पूर्वदेखि सुदूरपश्चिम नेपालसम्म मध्य पहाडी भेगमा राम्रोसँग फल्ने सुन्तलालाई सरकारले राष्ट्रिय फलको मान्यता दिइसकेको छ। अहिले सुन्तलाको मुख्य सिजन हो। सुन्तला फल्ने क्षेत्रका बारीहरू अहिले पहेँलै छन्। बोटबाट बजारसम्म सुन्तला पुर्याउन किसान र व्यापारीहरू अहिले धमाधम लागि परेका छन्। देशका मुख्य सहर तथा राजमार्गका आसपासमा सुन्तलाको स्वाद लिइरहेका मानिसहरू यत्रतत्र देखिन्छन्। पारिलो घाममा बसेर रसिलो सुन्तलाको स्वाद लिन कसलाई मन नपर्ला र? स्वास्थ्यका दृष्टिकोणबाट पनि सुन्तला निकै लाभकारी प्रमाणित भइसकेको छ। बाह्रै मास उपलब्ध नभए पनि सुन्तलाको स्वाद झन्डै 6 महिनासम्म लिन सकिन्छ। राम्रो आम्दानी हुने, रोगकिरा कम लाग्ने, भण्डारण गर्न सजिलो र केही महिना टिक्ने भएकोले सुन्तला खेतीमा किसानको आकर्षण बढ्दो छ। बजार नपाएर सुन्तला फाल्नुपर्ने वा किसानले गुनासो गर्नुपर्ने अवस्था अहिलेसम्म आएको छैन। सुन्तलाले सधैँ भाउ पाएकै छ। कुन्ती मोक्तानले गाएको एउटा गीत नै छ, सुनकै भाउ छ सुन्तला भारीको। नेपालको हावापानी अनुसार पूर्वी पहाडदेखि सुदूरपश्चिमका पहाडी जिल्लामा 200 मिटर समुद्री सतहदेखि 1500 मिटरसम्मको भूगोलमा सुन्तला खेती गर्न सकिन्छ। अहिले झन्डै 65 जिल्लामा सुन्तला खेती हुँदै आएको राष्ट्रिय फलफुल विकास केन्द्रको तथ्याङ्क छ। नेपालमा सुन्तला खेती कहिलेदेखि गर्न थालियो भन्ने बारे एकिन मिति उल्लेख नभए पनि यो फलको खेती परापूर्व कालदेखि नै हुँदै आएको मानिन्छ। यसले सुन्तला नेपालमा आयातित फलफुल नभई रैथाने फल रहेको पुष्टि हुन्छ। नेपालमा विक्रम सम्वत 2017 सालदेखि नै सुन्तला खेतीको संस्थागत विकास थालिए पनि 2029 सालमा कृषि विकासको पुनर्गठन भई सुन्तला जात फलफुल विकास कार्यक्रम कार्यान्वयन गर्न राष्ट्रिय स्तरमा राष्ट्रिय सुन्तला जात बाली विकास कार्यक्रमको स्थापना गरिएको थियो। सुन्तला खेतीको सम्भावना उच्च रहेकोले कृषि नीति 2061 र कृषि व्यवसाय प्रवर्धन नीति 2063ले पनि यसलाई प्राथमिकतामा राखेको छ। भौगोलिक, प्राविधिक र आर्थिक सम्भावनाका आधारमा बृहत उत्पादन क्षेत्रहरूको स्थापना तथा विकासतर्फ कृषि नीतिले जोड दिएको छ। सरकारले 2080 सालमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। पुरानो पुस्तक तथा सन्दर्भ सामग्रीहरूमा समेत यसको उल्लेख भएका कारण सुन्तलाले नै नेपालको प्रतिनिधित्व गर्छ भन्ने यकिन गरेर यसलाई राष्ट्रिय फलको मान्यता दिइएको हो। आज हामी रसिलो, गुनिलो अनि स्वादिलो यही सुन्तलाका केस्रा केस्रा केलाउँदैछौँ। फलफुल क्रान्तिमा उल्लेख्य भूमिका खेल्न सक्ने सुन्तला खेतीको अवस्था, यसको उत्पादन, बजारको अवस्था, ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानी तथा सुन्तला खेतीका समस्याबारे विश्लेषण गर्नेछौँ। सुरु गरौँ सुन्तला खेती गरिने क्षेत्रफलबाट। नेपालमा सुन्तला खेतीको प्रचुर सम्भावना देखिए पनि सुन्तला खेती गरिने क्षेत्रफलमा भने क्रमिक रूपमा ह्रास आइरहेको छ। आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 को आँकडामा वार्षिक औसतमा 3.4%ले सुन्तला खेती गरिने क्षेत्रफलमा कमी आएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81मा 9%को उच्च दरमा सुन्तला खेती गरिने क्षेत्रफलमा ह्रास आएको छ। आर्थिक वर्ष 2080-81मा 30,319.41 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। त्यस अघिको वर्ष 33,139 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको थियो। प्रदेशगत रूपमा कुल सुन्तला खेती गरिने क्षेत्रफलमा सबैभन्दा धेरै गण्डकी प्रदेशको हिस्सा 27% छ। दोस्रोमा कोशी प्रदेशको कुल सुन्तला खेती गरिने क्षेत्रफलमध्ये 21% हिस्सा रहेको छ भने सबैभन्दा कम मधेस प्रदेशमा नगन्य रूपमा सुन्तला खेती हुँदै आएको छ। सुन्तला उत्पादनको अवस्था। नेपालमा वार्षिक औसतमा 2,15,000 मेट्रिक टन सुन्तला उत्पादन हुँदै आएको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78मा सुन्तला उत्पादनमा ह्रास आए पनि आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81मा सुन्तला उत्पादन 12%ले बढेको छ। जबकि यही आर्थिक वर्ष सुन्तला खेती गरिने क्षेत्रफल भने उच्च दरमा घटेको थियो। क्षेत्रफल घटेको भए पनि उत्पादकत्व बढी हुँदा समग्र उत्पादन बढेको हो। 5 वर्षको वार्षिक औसतमा 3%को दरले सुन्तलाको उत्पादन बढेको पाइएको छ। प्रदेशगत रूपमा सुन्तला उत्पादनको अवस्था हेर्दा सबैभन्दा धेरै गण्डकी प्रदेशको कुल उत्पादनमा 24% हिस्सा रहेको छ। यो आर्थिक वर्ष 2080-81मा भएको कुल सुन्तला उत्पादनको आधारमा लिइएको हो।
यस्तै सुन्तला उत्पादनको दोस्रो ठूलो हिस्सा लुम्बिनी प्रदेशको 19% र तेस्रोमा कोशी र बागमती प्रदेशको हिस्सा समान 17% रहेको छ। कति हुन्छ त सुन्तलाको वार्षिक आर्थिक कारोबार? नेपालमा सुन्तलाको वार्षिक आर्थिक कारोबार यति नै हुन्छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर उत्पादनको हिसाबले औसतमा प्रति किलो 100 रुपैयाँ मान्दा वार्षिक औसतमा 21 अर्ब 47 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार हुँदै आएको मान्न सकिन्छ। आर्थिक वर्ष 2076-77मा 21 अर्ब 36 करोड रुपैयाँ बराबरको सुन्तलाको कारोबार भएकोमा दोस्रो वर्ष भने केही कमी आएको थियो। 5 वर्षको तथ्याङ्क हेर्दा सुन्तलाको कारोबार वार्षिक औसतमा 3%ले बढ्दै आएको छ। आर्थिक वर्ष 2080-81मा भएको सुन्तलाको कुल कारोबारमा सबैभन्दा उच्च स्थान गण्डकी प्रदेशको रहेको छ। गण्डकीमा उक्त वर्ष 5 अर्ब 64 करोड रुपैयाँ बराबरको सुन्तला फलेको थियो। दोस्रोमा लुम्बिनी प्रदेशमा 4 अर्ब 56 करोड र तेस्रोमा कोशी प्रदेशमा 4 अर्ब 13 करोड रुपैयाँ बराबरको सुन्तला फलेको पाइन्छ। आन्तरिक उत्पादनले नथेक्दा आयातकै भर। नेपाल सुन्तलामा अझै आत्मनिर्भर हुन सकेको छैन। वार्षिक 3%को उत्पादन वृद्धिले छिट्टै आत्मनिर्भर बन्न सक्ने अवस्था पनि देखिँदैन। नेपाली बजारमा सुन्तलाको मागलाई आन्तरिक उत्पादनले नधान्दा ठूलो परिमाणमा आयात पनि हुँदै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 1 अर्ब 47 करोड रुपैयाँ बराबरका सुन्तला आयात भएका छन्। नेपालमा छिमेकी मुलुक भारत, चीन सहित इजिप्ट र दक्षिण अफ्रिकाबाट समेत सुन्तला आयात हुँदै आएको छ। नेपालबाट सुन्तला निर्यात भने शून्य छ। आन्तरिक उत्पादन र आयातको अंश जोड्दा नेपालमा वार्षिक औसतमा 23 अर्ब हाराहारीमा सुन्तलाको उपभोग भइरहेको देखिन्छ। कृषिमा ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानी। सुन्तला खेतीतर्फ ब्याङ्क तथा वित्तीय संस्थाको लगानी कति छ भन्ने ठोस तथ्याङ्क नभए पनि पछिल्लो 5 वर्षमा समग्र कृषि क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी घट्दो दरमा बढेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78मा कृषि क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाले 44%ले कर्जा प्रवाह बढाएका थिए। तर आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81मा ब्याङ्क तथा वित्तीय संस्थाले कृषि कर्जा 1% मात्रै बढाएका छन्। आर्थिक वर्ष 2080-81मा ब्याङ्क तथा वित्तीय संस्थाको कृषिमा 4 खर्ब 19 अर्ब रुपियाँ लगानी रहेको छ। स्वास्थ्यको दृष्टिबाट सुन्तला। चिसो मौसममा फल्ने फल भएकोले कतिपय मानिसले चिसोमा सुन्तला खानु हुँदैन पनि भन्छन्। तर सुन्तला स्वादका लागि मात्र नभई स्वास्थ्यका हिसाबले पनि अत्यन्तै लाभदायक फल हो। सुन्तला भिटामिन सी को प्रमुख स्रोत हो। भिटामिन चक्कीको सट्टा सुन्तला खानु स्वास्थ्य र सौन्दर्य दुवैको हिसाबले निकै लाभदायक छ। दिनहुँ सुन्तलाको सेवन गर्दा मृगौलाको पत्थरी हुनबाट जोगिन सकिन्छ। दम, ब्रोन्काइटिस, रुगाखोकी, ज्वरो र मुटुको रोगीलाई पनि यसले फाइदा पुर्याउँछ। सुन्तला सेवनले क्यान्सरको जोखिम घटाउन मद्दत मिल्छ। यसले कलेजोमा हुने समस्या समाधानमा सघाउँछ भने शरीरमा कोलेस्टेरोल घटाउन उत्तिकै भूमिका खेल्छ। मुटु बलियो बनाउन, भाइरल इन्फेक्सन हटाउन र कब्जियत खुलाउन सुन्तला लाभकारी हुन्छ। यसले आँखा तेजिलो बनाउँछ र रक्तचाप नियन्त्रणमा सहयोग मिल्छ। छालाको सुरक्षा गर्न पनि सुन्तला सेवन अनिवार्य नै छ। सुन्तला खेतीका चुनौती। जलवायु र भौगोलिक अवस्थाका कारण पनि नेपालको सबै भूगोलमा सुन्तला खेती गर्न सकिँदैन। यो सीमितता नै सुन्तला खेतीको मुख्य चुनौती हो। सुन्तला खेतीको अर्को समस्या भनेको रोग हो। ढुसीजन्य रोग तथा जुका सुन्तला खेतीका मुख्य दुश्मन हुन्। ढुसीका कारण सुन्तलाको फेद तथा जरा कुहिने र केही समयपछि बोट मर्ने गर्दछ। अर्कोतर्फ जुकाका कारण बिक्रीका लागि तयार हुने अवस्थामा फल झर्ने र कुहिने गर्दछ। यसले सुन्तलाको उत्पादन घटाउँछ। अर्कोतर्फ उन्नत प्रविधि र ज्ञानको अभाव पनि यस खेतीको मुख्य चुनौती हो। केही पकेट क्षेत्रमा व्यावसायिक ज्ञान तथा उन्नत प्रविधिको प्रयोग गरिए पनि सबै ठाउँमा त्यो पुग्न सकेको छैन। धेरै क्षेत्रमा किसानले आफ्नै ढङ्गबाट सुन्तला खेती गर्दै आएका छन्। सुन्तलामा सिँचाइ लगायतका समस्याले फलको गुणस्तर र उत्पादन प्रभावित भइरहेको हुन्छ।
अर्कोतर्फ उत्पादित सुन्तलाको उचित भण्डारणको व्यवस्था नहुँदा किसानले उचित मूल्य पाउन सक्दैनन् र थप खेती विस्तारका लागि उनीहरू हतोत्साहित हुन्छन्। यो पनि व्यावसायिक सुन्तला खेतीका लागि बाधक पक्ष हो। खेती विस्तारका लागि समयमै किसानलाई कर्जा उपलब्ध हुन सकेको देखिँदैन। यस अलावा रासायनिक मल तथा औषधिको सहज उपलब्धता नहुनुले पनि सुन्तला खेतीमा चुनौती खडा गरेको छ।